सर्वोच्च अदालतले त्यस्तो चिठी लेख्दैन के पुलिसलाई?
ए हो र, सर्वोच्च अदालतले लेख्दै लेख्दैन, यति कुरो पनि थाहा पाएन हाम्रो पुलिसले।
लेख्दै लेख्दैन, लेख्दै लेख्दैन। जस्तो उच्च अदालतले लेख्नु पर्यो भने पनि त्यो जिल्ला अदालतलाई लेख्ने हो, सर्वोच्चले लेख्ने हो भने पनि जिल्ला अदालतलाई लेख्ने हो। यो मान्छेलाई थुन भन्नु पर्यो भने थुनाउनको निमित्त जाने कार्यान्वयन गर्ने रेकर्ड अफिस भनेको त जिल्ला अदालत हो नि त।
ए सर्वोच्च अदालतले फलानु मान्छेलाई थुन भनेर चिठी नै लेख्दै लेख्दैन,
लेख्दैन। छोड भनेर चाहिँ लेख्छ। बन्दी प्रत्यक्षीकरणको आदेश दिँदाखेरि चाहिँ यो मान्छेलाई थुनामा राख्नु हुँदैन छोड भनेर चाहिँ लेख्ने भयो, थुन भनेर लेख्दैन।
लेख्छ, थुन भनेर लेख्दैन।
नेपाल प्रहरीले कुन अधिकारीको आदेशले मान्छे थुन्छ र छोड्छ? प्रहरीले म कानुन जान्दिनँ भन्न पाउँदैन नि। नागरिकले चाहिँ हामी नागरिकले सर्वसाधारणले चाहिँ हामी कानुन जान्दिनँ, त्यस कारणले कानुन नजानेको कारणले गर्दा मैले यो अपराध गर्न पुगेछु, क्षमा पाऊँ भन्दा पाउँछ माफी? एउटा चाहिँ अधिकृतले ल यो मान्छेलाई चाहिँ समातेर ल्याएर थुनिहाल त भनेर ठाडो आदेश दिँदाखेरि त्यसको चाहिँ तामेल गर्ने प्रहरी चाहिँ दोषी होइन? प्रहरीले कानुन मान्नु पर्ने कि नपर्ने? नेपाल प्रहरीले मलाई कानुन आउँदैन भन्नै पाउँदैन। सँगै परेका उस्तै प्रकृतिका मुद्दामा एकैचोटि निर्णय दिएन भने के हुँदो रहेछ भन्ने पाठ सिक्ने कि नसिक्ने? अब यो प्रश्न पनि छ। त्यसैले यो प्रश्न न्यायाधीशलाई पनि छ, यो प्रश्न सिङ्गो न्यायपालिकाको निष्पक्षताको प्रश्नमा पनि छ, प्रहरीको व्यावसायिकताकोमा पनि छ।
रेशम चौधरी पक्राउको घटनामा प्रहरी चुकेको छ नि होइन?
चुकेको छ।
काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्थे, काहीँ नभएको जात्रा हाम्रो सर्वोच्च अदालतमा पनि भइदियो। विषय थियो रेशम चौधरीवाला। रेशम चौधरी र अर्को सिके राउतवाला पार्टी चाहिँ एकीकरण गर्ने भनेर तामझामले कार्यक्रम आयोजना हुँदै गर्दाखेरि एकाएक सन्नाटा छायो। प्रहरी आएर रेशम चौधरीलाई पक्राउ गरेर लिएर गयो फेरि पुरानै बसोबास स्थानतिर, दिल्ली बजारतिर। सबै मान्छे चकित परे, केही आदेश आएको पनि थाहा छैन। एकाएक सर्वोच्च अदालतको आदेशका आधारमा कार्यान्वयन गर्ने भनेर प्रहरीले पक्राउ गरेर लिएर गयो, सनसनी मच्यो। जबकि त्यो चाहिँ एउटा फेक चिज रहेछ, एउटा पजल बनाउने जस्तो काम भयो। यो एउटा सामान्य त्रुटि मात्रै हो, यस्तो हुन्छ प्राविधिक रूपमा, यस्तो भइहाल्छ नि भनेर हेर्ने कि तपाईँहरू कानुनको मान्छे यसलाई अलिकति फरक ढङ्गले हेर्ने कि एउटा कसरी हेर्ने? जस्तो रेशम चौधरीलाई एकाएक पक्राउ गरेर एउटा 12 2-4 घन्टा जुन रमिता देख्यो नि यहाँनिर अस्ति, यो घटनालाई कसरी हेर्ने सर?
त्यो चाहिँ सुन्नु न, त्यो गम्भीर विषय हो।
यो के गम्भीर विषय हो?
गम्भीर विषय किन हो भन्नु होला भने अदालतमा काम गर्ने मान्छेहरू नागरिकका सेवा प्रदायक हुन्, उनीहरू कर्तव्य पालन गर्ने सिलसिलामा त्यहाँ छन्। प्रधान न्यायाधीशै भए पनि उहाँ पनि नेपाली जनताप्रतिको कर्तव्य निर्वाह, राज्यको तर्फबाट गर्नुपर्ने न्यायिक कर्तव्य निर्वाह गर्ने भूमिकामा हुनुहुन्छ। त्यस कारणले कुनै पनि राज्यको अधिकारीले नागरिक त्यो नागरिक त विभिन्न हैसियतमा हुन सक्छन्, तर नागरिक हैसियतमा उसलाई गरिएको जुन व्यवहार छ राज्यको, त्यो चाहिँ भेदभाव रहित हुनुपर्छ, समानतामा आधारित हुनुपर्छ, तलमाथि नगर्ने गरेको हुनुपर्छ। यसमा के भयो भन्नु होला भने यसमा अलिकति योभन्दा अगाडिका घटनावलीहरू पनि जिम्मेवार छन् भन्ने मलाई लाग्छ। त्यो के हो भन्नु होला भने जस्तो त्यसको सम्बन्ध म तपाईँलाई बताउँछु। रवि लामिछानेलाई जब उच्च अदालतले थुनामा बोलायो, उसले थुनामा बस्नुपर्छ भन्यो, भनिसकेपछि प्रहरीले उसलाई जुन पक्राउ गर्यो नि, त्यो पक्राउ गरिएको विषयमा हाम्रो अदालतले आपत्ति जनाउनु पर्थ्यो।
जसरी गर्यो त्यो कुरामा चाहिँ
किनभने उसलाई अब यदि फैसला गर्ने श्रीमानहरूले फोन गरेर नै प्रहरीलाई भन्नुभएको हो भने त्योभन्दा चरम विचलन, न्यायिक विचलन अर्को केही हुँदै हुँदैन। म केमा चाहिँ एकदम स्पष्ट छु भने त्यसरी फैसला गर्ने वा आदेश गर्ने श्रीमानहरूले त्यो प्रहरीलाई खबर गर्नु भनेर त्यहाँ तलतिरकोलाई भनेको पनि हुँदैन। त्यो आदेश जब आयो, त्यो आदेश आएपछि त्यो जाने हो जिल्ला अदालतमा। जिल्ला अदालतमा त उसले त धरौटी राखेको छ नि त, धरौटी राखेर यो तारिकमा हाजिर हुन्छु भनेको छ नि त। त्यो तारिकसम्म त जिल्ला अदालतले पर्खिनुपर्छ, त्यस पछाडि मात्रै पक्रिने कुरा आउँछ के। जिल्ला अदालतले प्रहरीलाई ल पक्र अब चाहिँ भनेर भनेपछि अनि पक्रेर ल्याउने हो। त्योभन्दा अगाडि नै एकाएक चाहिँ प्रहरीले सक्रिय हो। अब अदालतले सही दियो, हेर्नुहोस् ठिकै गर प्रहरीले भन्यो,
शुक्रबार साँझ 7 बजे अदालतबाट आदेश आउँछ, भोलिपल्ट शनिबार पर्छ।
आउँछ, पर्छ,
अदालतबाट आदेश आएको कुरा समाचारमा आउँछ भनेको प्रक्रियागत रूपमा त गएको छैन नि त, समाचारमा आयो, आदेश त्यही नै आयो, तर त्यो चाहिँ आदेशको चाहिँ समाचार आयो, आदेश आएन, आदेश आएको समाचार आयो र त्यो समाचारका आधारमा प्रहरीले पक्राउ गर्यो।
आउँछ, हो, होइन सुन्नु न, हो हो बिल्कुलै।
त्यो रङ थियो भन्न खोज्नु भएको तपाईँले?
किन रङ थियो भन्नु होला भने उसले राखेको धरौटी छ नि, त्यो धरौटी के बापत राखेको हो भन्दाखेरि म अदालतमा आउँछु, आइन भने म मेरो यो सम्पत्ति तपाईँको जिम्मा भयो भनेर धितो राखे होइन।
त्यो धितो राखेको चिज त अदालतले करापझ्याप पार्छ त, कानुनमा त्यही लेखेको छ त। उसले त्यो तारिकमा हाजिर भएन भने, सुन्नु है, अहिलेको कानुनले गरेको व्यवस्था म तपाईँलाई भन्दैछु। कानुनले के भन्छ भने उसले राखेको धरौटी त्यो उसलाई तोकिएको तारिकमा हाजिर भएन भने जफत मात्रै हुने होइन, उसलाई मुद्दा चलाउन सकिन्छ। न्यायलाई अवरोध गरेको भन्ने अर्को मुद्दा चलाउन सकिन्छ, त्यसमा सजायको व्यवस्था छ। त्यस्तो विषय अदालतले टुवा परेर हेरेर प्रहरीले ठिकै गरौँ भन्नुहुन्छ। त्यसैले प्रहरीलाई जुन अनावश्यक नागरिकहरूको अधिकारमाथि अतिक्रमण गर्ने जुन अनुमति अदालतले मौन रूपमा दियो, त्यसले के गर्यो भन्दाखेरि यी जुन सर्वोच्च अदालतका ती अधिकारी थिए नि, ती अधिकारीको मनोबल चाहिँ बढाइदियो। हेर्नुहोस्, त्यसले त्यसो गरेर थुन्दाखेरि त टलरेट गरेका छन् भने मैले अब हो नि त रेशम चौधरीको विरुद्धमा त थुप्रै छ जनमत छ, त्यो जनमत को ले त मलाई त साथ दिन्छ, त्यस कारणले ठोकिदिउँ नि त भनेर उनलाई त्यो आयो होला। मनोविज्ञानको त्यो पाटो हुनसक्छ एउटा। अर्को उनको आफ्नै स्वास्थ्यसँग सम्बन्धित मनोवैज्ञानिक समस्या केही रहेको हुनसक्छ। हामी त गहिराइसम्म मनोविज्ञानलाई बुझेर त व्यवहार गरिरहेको छैनौँ नि त। हामी त हावाको भरमा कोही म चाहिँ पीडित हुँ भन्यो भने त्यसलाई पीडित चाहिँ मानिहाल्ने होइन, हुँदैन नि त त्यस्तो। मान्छे मानसिक रूपले अस्वस्थ मान्छेले नभएका घटनाहरू हेलुसिनेसन भन्ने समस्या हुन्छ। हेर्नुहोस्, त्यो भ्रम पर्ने होइन, त्यो भ्रमको आधारमा यो घटना भयो भनेर रिपोर्टिङ गरिदिन सक्छ, त्यस्तो अवस्था रहेको हुनसक्छ।
ओहो
भनेपछि त्यो चिजको उनको बारेमा त्यो ध्यान नदिएकोले एउटा त उनलाई त्यो के भने हौसला प्रदान गर्ने काम भइराखेको छ अरूतिरका अदालतका कुराले होइन। दोस्रो, उनी आफैको स्वास्थ्यको अवस्था के छ त्यो विचार गरिनुपर्छ। अहिले पनि म उनलाई चाहिँ त्यो 100% दोषी हो भन्नुपर्ने गरेको अवस्थामा देख्दिनँ उनलाई, किनभने उनको आफ्नै स्वास्थ्यसँग सम्बन्धित समस्या त हुन सक्दैन भने छ त हाम्रोमा। मानसिक स्वास्थ्यको समस्या तपाईँलाई देखाउने गरी हुँदैन भन्ने कुरा त चाहिँ के अरे ऊ भरतराज उप्रेतीले गर्नुभएको आत्महत्याबाट देखिँदैन र। अब उहाँले गरेको चाहिँ स्वमरण हो, स्ववरण गर्नुभयो उहाँले चाहिँ भनेर भन्ने हो भने त त्यो दोस्रो कुरा होइन। भने हाम्रो लौकिक दृष्टिमा भन्ने हो भने कोही पनि मान्छे झुन्डेर मर्छ भने त्यसलाई हामीले आत्महत्या गरेको भन्छौँ होइन, सुइसाइड नोट लेखेरै गरोस् होइन, यो मेरो स्वेच्छाले त आत्महत्या स्वेच्छाले नै गर्ने पनि त अवस्था हुन्छ नि भन्ने हिसाबले हेर्ने हो भने त्यसैले मानसिक स्वास्थ्यको बारेमा हाम्रोमा एकदमै धेरै उपेक्षा रहनु अर्को एउटा कारण।
जेसुकै गरोस्।
तेस्रो कुरा चाहिँ के हो भन्नु होला भने कुनै कुनै मान्छे के हुन्छ भन्दाखेरि त्यो परिस्थितिबाट चाहिँ प्रोभोक हुने अवस्था बन्छ होइन, उत्तेजित हुने अवस्था बन्छ। सम्भवतः त्यो त्यस्तो चिजको समस्याको कारणले, त्यो पनि मनोवैज्ञानिक समस्या नै हो, त्यो समस्याको कारणले पनि उनले त्यो गरेका हुन सक्छन् एउटा बाटो। अर्को चाहिँ के हो भन्दाखेरि होइन, अब यहाँ अलिकति उनीहरूको दुईवटा पार्टीको चाहिँ एकीकरण हुन लागेको थियो, कोही इन्ट्रेस्ट ग्रुप थियो होला नि त, त्यो तिनीहरू नजोडिउन् भन्ने, त्यो नजोडिउन् भन्नेले पो उनलाई प्रोभोक गरेर त्यहाँ भूमिका पो खेल्यो कि भनेर अनुमान गर्नुपर्ने हो। यो मैले आरोप लगाएको होइन, अनुमान गर्नुपर्ने अवस्था चाहिँ त्यहाँनिर पनि छ। यी विभिन्न कारणहरू यस्ता यस्ता सवालहरूमा आउने गर्छन् र त्यो आउने भयो। अब अर्को एउटा त्यसमा जोडिएको विषय पनि छ फेरि, तपाईँले हेर्नुपर्ने, तपाईँ हामीले बुझ्नुपर्ने, रिगल श्रेष्ठ र रेशम चौधरी दुइटैको माथि अदालतमा चुनौती प्रस्तुत भएको, रिगलकोमा त्यतिखेरै उहाँहरूले बोल्नुभयो, पठाउनु भयो, रेशमकोमा चाहिँ किन बाँकी राखेर राख्नुभयो त?
छ भयो।
त्यो अनिर्णयताको कारणले पनि उनी चाहिँ भड्केका हुन सक्छन्, यो पाटो पनि छ।
जस्तो समाचारमा आएअनुसार उनले के बयान दिए थाहा भएन, तर आएअनुसार चाहिँ रेशम चौधरीको जे भयो त्यहाँ जो मृत भए टिकापुरमा उनीहरूको आत्माले पोल्यो अब उसलाई, त्यस कारणले मैले यो काम गरेँ होइन भन्ने जस्तो कुरा उनले चाहिँ गरिराखेका छन्।
मेडिकल साइन्सको सुन्नु न,
र जो मान्छेले गरे महिमान सिंह कि के भन्ने विष्ट, उनले चाहिँ पहिला पनि यस्तो उपद्रव गरिराखेका रहेछन्। त्यस्तो उनका पहिला पहिलाका पनि ट्र्याक रेकर्ड हेर्दाखेरि उनी यस्तो उपद्रवमा मजा मानिरहने मान्छे नै रहेछन् भन्ने त ट्र्याक रेकर्डले देखियो। अनि त्यस्तो मान्छे सुइँ सुइँ सर्वोच्चको त्यति महत्त्वपूर्ण ओहदासँग कसरी पुग्यो होला, बसिराख्यो होला?
होइन,
त्यो कतै हाम्रो चाहिँ सार्वजनिक त्यो एउटा संस्थागत अभिलेखीकरणमा यस्ता कुराहरू नोटिसमा रहनुपर्छ होला कि पर्दैन होला भन्ने सवाल पनि उठ्यो नि सर। यहाँनिर कसरी जन्मिन्छन् त यी पात्रहरू भन्ने कुरा त हेर्न पर्यो नि।
हो, सुन्नु न, त्यसको होइन, त्यसको मूल समस्या भनेको हाम्रो चाहिँ के छ भन्नु होला भने हाम्रो मानसिक स्वास्थ्यको बारेमा गरिनुपर्ने व्यवस्था कमजोर हुनु नै हो, केन्द्र चाहिँ त्यही हो होइन। यो मैले तपाईँलाई तिनवटा आधारबाट भन्न सक्छु। तपाईँले मनोविज्ञानबाट हेर्नुहोस्, तपाईँ स्नायु विज्ञान न्युरोसाइन्सबाट हेर्नुहोस्, तपाईँ अहिलेको मेडिकल साइन्सको यतापट्टि एनाटोमी फिजियोलोजी हेर्ने साथीहरूबाट हेराउनुहोस् वा साइकेट्रीबाट हेराउनुहोस्, जहाँबाट हेराए पनि मान्छेको सबैभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ मन पक्ष नै हो है। तपाईँले यो लोकसेवा आयोगको जाँच लिँदाखेरि पनि आइक्यू टेस्ट गर्ने भन्छ नि, त्यो आइक्यू टेस्ट गर्ने भनेको पनि एउटा उसको मानसिक स्वास्थ्यको स्थितिलाई अभिव्यक्त गर्ने चिज हो, होइन। त्यस्तै अर्को अहिले नयाँ एउटा चाहिँ आएको छ, त्यो संवेगको परीक्षण गर्नुपर्छ भन्ने इमोसनल टेस्ट पनि हुन्छ, होइन। यो मनोविज्ञानको फाँटमा विकास भइसकेका अवधारणाहरू हुन्, तिनीहरूको जाँच गरिनुपर्छ। तपाईँले प्रहरीमा लिएर आउने, तपाईँले निजामती कर्मचारी बनाउने, तपाईँले सेनामा लाने मान्छेको मानसिक स्वास्थ्य साह्रै विचार गर्नुपर्छ, उसको स्वास्थ्य एकदम इन्टेक्ट रहनुपर्छ। अनि यो कहाँसम्म जान्छ त भन्दा ड्राइभिङ र पाइलटिङ गर्नेको हकमा पनि लाग्छ। पाइलट गर्ने पाइलटको मानसिक स्वास्थ्यमा विचलन आयो भने के हुन्छ भन्नु त, परिणाम त्यसले के दिन सक्छ। त्यसकारण यो हकमा, उहाँको हकमा पनि मैले देखेको चाहिँ के हो भन्दाखेरि केही न केही उहाँको मानसिक स्वास्थ्य सम्बन्धी समस्या छ। किन छ, त्यसको के छ तपाईँको आधार, त्यो मनोवैज्ञानिक समस्या भएको मान्छे होला भन्ने तपाईँले के को आधारमा अनुमान गर्नुभयो भन्नुहुन्छ भने आत्माले पुकार त सबैको लागि गरे होला नि त, तपाईँ हामीलाई चाहिँ गरे छैन होला र? छ नि त, होइन। हामी चाहिँ किन उद्वेलित हुन सकेनौँ त? त्यो आत्माको यदि त्यस्तो आत्माले पुकार गर्छ भने त्यो पुकार गर्ने आत्माले हामीलाई उद्वेलित किन बनाएन, हामी किन अदालतमा गएनौँ भन्दा हामी गएनौँ, किन गएनौँ भन्दा त्यो मनोवैज्ञानिक स्वास्थ्यसँग सम्बन्धित समस्याको एउटा सूचक चाहिँ के हो भन्नु होला भने आत्मा जस्ता अमूर्त चिज जस्ता, होइन, ऊ अर्को मान्छेले मलाई लगाइदिएको रोग हो यो भन्ने, अर्को धामी छ त्यो धामीले लगाएको उठाएको बोक्सी छ भन्ने, यी खालका विश्वासहरू चाहिँ मनोवैज्ञानिक स्वास्थ्यसँग सम्बन्धित समस्याहरू हुन्। यो चिज चाहिँ आधुनिक विज्ञान भनेर हामी यसलाई भन्छौँ अथवा अहिलेको आधुनिक चिकित्सा प्रणालीमा एकदम स्वीकार गरिएको चिज हो, होइन। त्यो आधारमा हेर्ने हो भने अब उनका त्यो खालका समस्याहरू पनि होलान्। अब होइन, उनी सार्साउँदै थिए, उनको केही अर्को चाहिँ अन्तर्निहित स्वार्थ थियो लगायतका चिज हो भने त अनुसन्धान गर्नेले पत्ता लगाउला।
त्यो पाटो पनि होला, जस्तो त्यो दिन ठिक्क परेको जग्गे थियो नि बिहे गर्ने भने जस्तो, आखिर त भोलिपल्ट गरेको भए पनि हुन्थ्यो नि त, बेलुका त रेशम चौधरी छुट्यो नि त, यसले चाहिँ कतै अर्को खेल पनि थियो कि भन्ने पनि, जस्तो दुईवटा पार्टीको एकतै अनिश्चित भयो नि त अहिले आएर त।
थियो कि भन्ने चाहिँ हो,
यदि रेशम चौधरीलाई त्यो दिन पक्राउ गरेको कारणले एकछिन भाँडिएको भए त उनी त बेलुका फर्किहाले, तुरन्त फेरि एकता गरेको भए हुन्थ्यो नि त।
त्यसकारण हो, त्यसका
अहिले भाँडिसक्यो भनेपछि कतै त्यो पात्रलाई प्रयोग गरेर त्यो एकता भाँड्ने षड्यन्त्र त थिएन भनेको त्यो शक्ति अदालतभित्रसम्म छिरेर प्रयोग गर्ने तहमा पुगिसक्यो भने त यो त फेरि अर्को गम्भीर विषय होला नि त, यताबाट नि हेर्नु पऱ्यो नि।
हो, होइन होइन, त्यो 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 त्यसको सम्भावना छ। त्यसैले यी शङ्का गरिनुपर्ने क्षेत्रहरू विभिन्न कोणबाट किन शङ्का गर्नु आवश्यक छ भने यसको निवारण पनि त्यो विभिन्न कोणबाटै हुनुपर्छ। अपराध अनुसन्धान गर्ने काम भनेको सजिलो काम होइन। एउटा ठुलो हामी भन्छौँ नि साइन्टिफिक रिसर्च भन्छौँ नि, त्यो साइन्टिफिक रिसर्च गर्नु र एउटा घटनाको अपराध अनुसन्धान गर्नु उत्तिकै चिज हो। त्यति नै त्यो बल प्रयोग गर्नुपर्छ, त्यति नै बुद्धि प्रयोग गर्नुपर्छ, त्यति नै विधिहरू प्रयोग गर्नुपर्छ र निष्कर्षमा पुग्नुपर्छ। हाम्रो त अहिले त अपराध अनुसन्धान त हाम्रोमा त के चाहिँ छ र? हाम्रो के हो भने कसुरदारलाई ल चाहिँ तैँले गरे हो कि होइनस् भनेर सोध्यो, उसले गरेको हो भन्यो भने होको कुरा, अनि यसो डाक्टर कहाँ पठाएको त्यो रिपोर्टले के भन्छ त्यसैको आधारमा मुद्दा अभियोजन। यो अहिलेको हाम्रो अपराध अनुसन्धानको पद्धतिबाट अब भनौँ न यी न्यायका अधिकारी भइसकेका मान्छेलाई पनि त्यही तरिकाको अनुसन्धान गरेर टुङ्गोमा पुर्याउने गरेको हाम्रो परिपाटीले निरन्तरता पाउने हो भने यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो अपराध अनुसन्धानको पद्धति चाहिँ अरू ध्वस्त बनाउँछ। त्यस कारणले यसलाई मैले देखेको चाहिँ हाम्रो अनुसन्धान अधिकारीले एउटा ठुलो अवसरको रूपमा हेर्नुपर्छ।
भने टालटुले टालटुले पाराले हुन्छ अहिले हाम्रो होइन, अनुसन्धान यसो उसो भनेको सबै टालटुले पाराले हुने हो अहिलेसम्मका चाहिँ।
अवसर हो यो। हुँदैन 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 हुँदैन। अहिले भइरहेको त्यही छ। र अब यो केसमा पनि यदि अरू पाटाको अनुसन्धान नगरिकन त्यो अब यताबाट लेखिएको उसले लेखेको कागजहरू यी हुन्, उसले कानुन बमोजिम गर्नुपर्नेमा कानुन विपरीत गर्यो, त्यस कारणले यो कानुन अनुसार यसलाई यति सजाय हुनुपर्ने हो भन्ने ढङ्गले अभियोजन गयो भने तपाईँ ढुक्क हुनुहोस्, हाम्रो अनुसन्धान पद्धति अत्यन्तै फितलो भयो र अरू जटिल किसिमका अपराधहरू अब अनुसन्धान हुँदैनन् भन्ने चिज हामी त्यो निष्कर्षमा पुग्नुपर्ने हुन्छ। त्यसकारण मेरो अनुसन्धान अधिकारीहरूलाई के आग्रह छ भने यसलाई विभिन्न कोणबाट विश्लेषण गर्नुहोस्, उहाँको मानसिक, मनोवैज्ञानिक, सामाजिक, पक्षहरूका बारेमा, उहाँका राजनीतिक पनि यसमा जोडिन्छ, राजनीतिक रूपले उहाँको कतै संलग्नता छ छैन योभन्दा अगाडि त्यो बारेमा पनि अध्ययन गर्नुहोस्।
हुनसक्छ, हुनसक्छ।
त्यो सबै चिज तपाईँले अदालतमा भोलि प्रस्तुत गर्नुपर्छ भन्ने छैन, तर कम्तीमा अपराध अनुसन्धान अधिकारी तपाईँ केमा ढुक्क हुने अवस्थामा पुग्नुहोस् भने यो चाहिँ यो मान्छेमा यस्तो समस्या छ, यो मान्छेमा यस्तो समस्या छ, यसको यो कनेक्सन छ, यो भएको छ, यो भएको छ भन्ने हिसाबले तपाईँले चाहिँ त्यसको तथ्य चाहिँ स्थापित गरिदिनु भयो भने त्यसले के गर्छ भन्दाखेरि नेपालमा यो अपराध अनुसन्धान चाहिँ अदालतमै बसेर कसुर गरियो भने पनि धर पाइने रहन्छ भन्ने पनि निष्कर्ष निस्किन्छ होइन। प्रहरीमा गर्नेले अन्याय गर्छु, प्रहरीले गरेको अपराधको त अनुसन्धान नै हुँदैन भन्ने आरोप त अहिलेको अनुसन्धान अधिकारी प्रहरीलाई लागिराखेकै छ। सरकारी वकिलले गरेकोमा पनि कारवाही हुँदैन भन्ने थियो होला, अब अदालतले गरेकोमा पनि कारवाही हुन्छ, प्रहरीले अदालतको पनि अनुसन्धान गर्छ। यो त उहाँहरूका लागि एक ढङ्गको चाहिँ ठुलो अवसर हो। यसले एउटा चाहिँ उहाँहरूको अनुसन्धान गर्ने जुन हुन्छ नि कार्यादेश भनौँ वा वैध क्षेत्राधिकार होइन, त्यो वैधतालाई यसले वृद्धि गरेको छ। अदालतले चिठी लेखिदिएर, अझ म त के भन्छु भने त्यो चिठी लेख्नु हुँदैन थियो भन्ने हो मेरो चाहिँ। अदालतले त्यसो भन्ने होइन, त्यहाँको प्रहरीलाई यो मान्छेले यस्तो गर्यो तपाईँहरू अनुसन्धान सुरु गर्नुहोस् भनेर भन्ने हो। जम्मा जम्मी मैले देखेको त सेक्युरिटीलाई भनिदिने मात्रै थियो त्यो अदालतको कर्तव्य त, बाँकी त उसले अनुसन्धान गर्दाखेरि अदालतसँग माग्थ्यो होला नि त, यसको के के हो त्यो हामीलाई पठाइदेऊ, हामीले अनुसन्धान गर्नु पर्यो भन्थ्यो होला। अनि न ए प्रहरीले पनि एकदम चाहिँ स्वतन्त्र तरिकाले अपराध अनुसन्धान गर्दो रहेछ भन्ने भयो। अब अहिले त कस्तो भयो यसले त भन्नु होला भने हिजो रवि लामिछानेकोमा संसदले निर्देशन दिए बमोजिम अनुसन्धान गरिरहेछ, अब यो मुद्दामा अदालतले, सर्वोच्च अदालतले निर्देशन दिए बमोजिम गरिरहेछ, उसको स्वतन्त्र अपराध अनुसन्धान गर्ने त्यो क्षमता सक्षमता छ भन्ने नै नदेखिने अवस्था।
अब यहाँनिर ठ्याक्कै प्रहरीकै कुरामा, प्रहरीको पाटोमा नि हेर्न पर्यो नि त। जस्तो कोही एउटा मान्छेले एउटा चिठी बनाएर लिएर आयो अनि खुर्र गएर चाहिँ समातिहाल्ने, त्यो दिनको प्रहरीको पारा हेर्नु न, उसले एउटा चिठी लिएर आयो, त्यो हो कि होइन, अदालतले आदेश दिएको छ कि छैन, अथवा के हो त्यो चिठीमा लेखेका भाषाहरू के हुन्, के केही पनि कुरा नहेरिकन फ्याट्ट गरेर समाउन मिल्थ्यो कि मिल्दैन थियो होला।
त्यही त
बिहान रेशम चौधरीलाई समात्यो, पछि त्यही मान्छेलाई समात्नु पऱ्यो, त्यही प्रहरीले एकै दिनको भूमिका। यहाँनिर अलिकति प्रहरी पनि अलिक सस्तो लोकप्रियताको लागि अथवा के का लागि चिप तरिकाले कुदिहाल्छ भन्ने कुरा देखियो। प्रहरी अधिकारी चाहिँ काहीँ कतै जवाबदेही जिम्मेवार बन्नुपर्ने विषय छ कि छैन यहाँ?
होइन, त्यो त त्यो छ्याङ्ग हो त। त्यो तपाईँले अपराध फौजदारी यो मुलुकी फौजदारी कार्यविधि संहिताको दफा चाहिँ 6 देखि अगाडि पढ्दै जानुहोस् त, प्रहरी त सबै ठाउँमा चुकेको देखिन्छ यो मुद्दाको हकमा त। उसको त त्यो उसलाई त्यसो भनेकै छैन। वारदात भएको ठाउँमा गएर उसले प्रमाणहरू सुरक्षित गर्ने काम पहिले गर्नु पर्यो। त्यसका लागि प्रहरीले के भन्नु पर्यो भने तपाईँहरूले त्यो कागजपत्र सुरक्षित राखिदिनु होला भनेर अदालतलाई भन्न पाउने भयो। अदालतभित्र भएको छ नि त वारदात त। त्यस कारणले अब त्यस पछाडि के हुने भयो भने उसले चाहिँ त्यो दिल्ली बजारको कारागारलाई लेखेको भएको हुनाले त्यहाँ गएर त्यो कति रेकर्ड भएर बस्यो त्यो चिज पत्ता लगाउनु पर्यो होइन। त्यस पछाडि के भयो भन्दाखेरि उसले चाहिँ अब त्यो मान्छेलाई नियन्त्रणमा लिन पनि पर्यो। नियन्त्रणमा लिएपछि 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारी कहाँ लानु पर्यो। यो सबै प्रक्रिया त त्यहीँ तोकिएको छ, त्यो सबै पालना गर्नु पर्दैन। अब मलाई लाग्छ यो के हुन्छ भन्दाखेरि यस्तोलाई हामी के भन्छौँ भने नजरअन्दाज भन्छौँ। सर्वोच्च अदालतले पठाएको चिठी छ, त्यस कारणले हामीले गरिहाल्नुपर्छ भन्ने मनोरोग उहाँहरूले बोक्नुभयो भने उहाँहरू कानुन कार्यान्वयन गर्ने, कानुन कार्यान्वयन अधिकारी भनेर उहाँहरूको जुन पहिचान छ त्यो पहिचान उहाँहरूले गुमाउनुपर्छ।
মানে प्रहरी यो घटनामा रेशम चौधरी पक्राउको घटनामा प्रहरी चुकेको छ नि होइन?
चुकेको छ, चुकेको छ, चुकेको छ ऊ
उसले परीक्षण गर्न पर्थ्यो अथवा यसो हेर्दा त अनि सर्वोच्च अदालतको लेटर हेडबाट मजाले आएको छ, छाप हानेको छ, साइन गरेको छ, यति गम्भीर कुरा, पहिला भागेर यत्रो दुःख दिएको मान्छे फेरि भाग्ला के गर्ला भनेपछि च्याप्प समाउनु पर्ने एउटा त्यो तदारुकताको रूपमा पनि हेर्न मिल्ला नि, एउटा प्रहरीको कमजोरीका रूपमा हेर्न मिल्ला, एउटा चाहिँ तदारुकता जिम्मेवारी पनि हो नि त त्यो। पहिला पहिला यस्तै अलिकति केयरलेस गर्नाले भागेर समाउन नसकेका मान्छे हो नि त, फेरि भाग्ला यहाँ छ भने च्याप्प ल्यायो समात्यो ठिकै गर्यो भनेर नि हेर्न मिल्ला नि, कि मिल्दैन त्यसरी?
हो। अब होइन, सुन्नु न, हो यहीँनिर छ प्रहरीको जुन तदारुकता। अब तपाईँले अहिले यो घटना र रवि लामिछानेको घटनालाई जोडेर हेर्नुहोस्। नागरिकलाई राज्यले ट्रस्ट गर्ने कि नगर्ने, धरौटी किन मागेको, धरौटी किन मागिन्छ भन्दाखेरि धरौटी मागिने कारण छ। अब अहिले चाहिँ रेशम चौधरीलाई चाहिँ थुनामा राख्नुपर्छ भन्ने चिजको त यकिन त भएको छैन नि त। उनलाई होइन, उनलाई राष्ट्रपतिले दिएको माफी गलत छ भनेर अदालतले घोषणा गरेको छ छैन।
भारहीन छ, भारहीन छ।
त्यस कारणले उनलाई अहिले थुन्नुपर्ने पक्राउनु पर्ने अवस्था विद्यमान छैन। अब त्यो चिठी पढ्दैखेरि कानुन कार्य प्रहरीलाई जब लेखियो वा प्रहरीलाई दिएको चिठी त्यो पढ्दैखेरि प्रहरीले के बुझ्नुपर्छ भन्दा प्रहरीले म कानुन जान्दिनँ भन्न पाउँदैन नि। नागरिकले चाहिँ हामी नागरिकले सर्वसाधारणले चाहिँ हामी कानुन जान्दिनँ, त्यस कारणले कानुन नजानेको कारणले गर्दा मैले यो अपराध गर्न पुगेछु, क्षमा पाऊँ भन्दा पाउँछ? माफी पाउँदैन भने कानुन कार्यान्वयन गर्ने अधिकार हो। नेपाल प्रहरीले मलाई कानुन आउँदैन भन्नै पाउँदैन। उसले यदि उसको यो पुलिसको इनरोलमेन्टको प्रोसेसमा कानुन पढाइँदैन भने कहाँ पढ्नुपर्ने हो पढेर पनि जान्नुपर्छ कानुन। किनभने अपराध अनुसन्धान गर्न कानुनको उल्लङ्घन भएको चिज यकिन गर्ने अधिकार भनेको त प्रहरीसँग मात्रै हुन्छ नि त।
अर्काले कानुन उल्लङ्घन गरेको अनुसन्धान गर्नेले आफू कानुन जान्नुपर्छ।
जान्नु पर्यो।
त्यसो यो घटनामा प्रहरीले कानुन नजानेको देखियो र?
नजानेकै देख्छु म त, कानुन नजानेको हो कि नजानेको बहाना गरे अब त्यो त म भन्दिनँ, होइन भने
होइन सर, सामान्य कुरा चाहिँ सर्वोच्च अदालतको लेटर हेडमा प्रहरीकोमा एउटा चिठी आइपुग्छ जहाँ लेखिएको छ यिनलाई चाहिँ यसो यसो गरेको कारणले अब थुन्नु भन्ने सर्वोच्चको आदेश आयो है भन्ने चिज आयो, उसले तुरुन्त एक्सनमा गयो, समाइदियो, सक्यो त प्रहरीको कुरा।
त्यो सुन्नु न, त्यो
अब होइन रहेछ त छोडिदियो, अर्कोलाई थुनिदियो।
सुन्नु सुन्नु
प्रहरी कहाँ दोषी छ त एउटा आँखाले हेर्दाखेरि, होइन र?
सुन्नु सुन्नु होइन, प्रहरी हो त्यहीँनिर दोषी छ। कहाँनिर दोषी छ भन्दाखेरि हो त्यहीँनिर जहाँनिर उसले त्यो पाठमा के भनिएको छ, यो मान्छेको मुद्दा यस्तो यस्तो भएको भए पनि भन्ने कुराको बारेमा अहिले चाहिँ थुनामै पठाउनु उपयुक्त हुने भन्ने कुन अधिकारीले आदेश दियो? नेपाल प्रहरीले कुन अधिकारीको आदेशले मान्छे थुन्छ र छोड्छ? बेन्चको आदेशले मात्रै थुन्छ नि त, न्यायाधीशको आदेशले मात्रै थुन्छ। अहिले पनि उसले कोही मान्छेलाई पक्रिनु पर्यो भने पहिले पक्राउ पुर्जी जारी गरिदेऊ भनेर जाने भनेको न्यायाधीशका बेन्चमा हो, न्यायाधीश समक्ष जाने हो। उसलाई प्रहरीलाई यो कुरो थाहा छैन। अनि होइन, आफूले पक्राउ गर्नु पर्यो भने जरुरी पक्राउ पुर्जी जारी गर्दाखेरि त्यो जरुरी पक्राउ पुर्जी उसले जारी गरेर फेरि के गर्छ, त्यही मुद्दा हेर्ने अधिकारी कहाँ लान्छ एउटा यो त्यो त्यसमा उसलाई ज्ञान छैन भन्ने होइन। दोस्रो आयो कसुर गरेर सजाय कायम भएका मान्छेहरूको कहाँबाट आउँछ त त्यो भन्दाखेरि सर्वोच्च अदालतबाट आउँदैन नि त त्यसको आदेश। सर्वोच्च अदालतले त्यस्तो चिठी लेख्दैन के पुलिसलाई?
ए हो र? सर्वोच्च अदालतले लेख्दै लेख्दैन, यति कुरो पनि थाहा पाएन हाम्रो पुलिसले।
लेख्दै लेख्दैन, लेख्दै लेख्दैन। जस्तो उच्च अदालतले लेख्नु पर्यो भने पनि त्यो जिल्ला अदालतलाई लेख्ने हो, सर्वोच्चले लेख्ने हो भने पनि जिल्ला अदालतलाई लेख्ने हो। यो मान्छेलाई थुन भन्नु पर्यो भने थुनाउनको निमित्त जाने कार्यान्वयन गर्ने रेकर्ड अफिस भनेको त जिल्ला अदालत हो नि त।
ए सर्वोच्च अदालतले फलानु मान्छेलाई थुन भनेर चिठी नै लेख्दै लेख्दैन,
लेख्दैन। छोड भनेर चाहिँ लेख्छ। बन्दी प्रत्यक्षीकरणको आदेश दिँदाखेरि चाहिँ यो मान्छेलाई थुनामा राख्नु हुँदैन छोड भनेर चाहिँ लेख्ने भयो, थुन भनेर लेख्दैन।
लेख्छ, थुन भनेर लेख्दैन। यो त एबिसिडी जस्तै भयो त, त्यसो भए त क ख नै रहेछ त।
हो हो। अब जस्तो भनौँ न, सर्वोच्च अहिलेको सन्दर्भमा भनौँ न, अहिलेको सन्दर्भमा ल रेशम चौधरीको माफी मिना नपाउने भनेर भन्यो, होला भन्यो, गर्यो अरे।
ल भोलि साँच्चै गर्यो रे होइन, सर्वोच्च अदालतले गर्यो रे आदेश, ल
त्यो गरिसकेपछि त्यससँग दुईटा विकल्पहरू आउँछन्। त्यो चिज सुन्यो रेशम चौधरीले त सुन्छन् नि, सुनेपछि उनले ल म आएँ, अब मलाई सजाय गरेछ, म चाहिँ त्यो सजाय भोग्नका लागि आएँ भनेर आफै आउने एउटा विकल्प उनीसँग रहन्छ। त्यस पछाडि अब आएनन्, के गर्ने त?
आफै भाग्ने दोस्रो विकल्प होला, प्रहरीले समातेर ल्याउनु पर्ने हुन्छ नि त।
होइन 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 सुन्नु न, भाग्ने भए
आए अथवा भागे दुईटा मध्ये एउटा भयो होइन,
होइन भाग्ने भए भने अब आएनन् भने त अब खोज्नु त पर्यो।
खोज्नु पर्यो।
खोज्नु पर्दाखेरि कसले कहाँबाट कसरी खोज्छ त भन्दाखेरि विधि त यहाँ चाहिँ सर्वोच्च अदालतले के गर्छ भन्दाखेरि त्यो जुन जुन जिल्लाबाट छुटेको हो नि, त्यो जिल्ला जुन जुन कारागारबाट छुटेको हो त्यो कारागारलाई यो चाहिँ थुन भनेर चाहिँ अब थुनामा लैजाऊ भनेर चाहिँ त्यो कारागारलाई लेख्न सक्ने चाहिँ भयो। तर त्यो पनि सम्बन्धित जिल्लाको जिल्ला अदालत जहाँ फैसला कार्यान्वयन गर्ने एकाइ छ नि, यहाँ फैसला कार्यान्वयन निर्देशनालय छ हेर्नु सर्वोच्च अदालतको, त्यो निर्देशनालयले फैसला कार्यान्वयनका लागि तल पठाउने काम पनि गर्न सक्ने भयो या निर्देशनालयले त्यो कारागारलाई पनि लेख्न सक्ने भयो। सर्वोच्च अदालत आफैले ल यो मान्छेलाई थुन भनेर कुनै प्रहरी केन्द्रहरूलाई लेख्दैन। फैसलाको कार्यान्वयन हुने पद्धति त त्यही हुन्छ।
अनि यो त दैनिक भइरहेछ नि त होइन। जस्तो प्रहरीले यदि सरले भनेकै जस्तो कुरा हो भने यो पो रेशम चौधरीको राष्ट्रिय इस्यु भयो, सबैलाई थाहा भएको कुरा हो।
हो, गरिरहेछ। हो,
हरेक मान्छेको क्रममा चाहिँ ल यसलाई थुन छोड यसो गर यस्ता आदेश त सर्वोच्चले त दिनौँ दिइरहेछ।
दिनौँ प्रहरीले कार्यान्वयन गरिरहेछ भने पछाडि त्यसमा त यहाँ त प्रहरीको समेत संलग्नतामा रेशम चौधरीलाई समात्ने षड्यन्त्र भएन भनेर किन प्रश्न नगर्ने भन्ने कुरा उठ्यो अहिले सरको कुरा सुन्दा, यदि तपाईँले गरिरहेको तर्क सही हो भने।
त्यो बेन्चबाट सुन्नु न, बेन्च हो सुन्नु होइन, मेरो तर्क भन्दा पनि म तपाईँलाई के प्रश्न पार्छु भने हामीले त सयौँ मुद्दामा गरेका छौँ, सर्वोच्च अदालतमा गएपछि मान्छे छुट्छ।
यहाँ त प्रहरीले अनुसन्धान गरिरहेछ, प्रहरीमाथि नै अनुसन्धान गर्नुपर्ने कुरो उठ्यो के सर अहिले सरको कुरा अनुसार त?
सुन्नु न, पर्छ पर्छ पर्छ। यसमा चाहिँ मैले देखेको चाहिँ त्यो अनुसन्धानको हिसाबले हेर्नुहुन्छ, गलत तरिकाले अभियोजन गर्ने कुरासँग, गलत तरिकाले मान्छेलाई पक्रिने कुरासँग हो भने यस्ता चिजमा अनुसन्धान गर्नुपर्छ। यसको अनुसन्धान गर्ने राज्यको अङ्ग पनि छ, तर अब त्यो चाहिँ निष्क्रिय, त्यो चाहिँ कस्तो भयो भन्नु होला भने त्यहाँ चाहिँ अब त्यो हाम्रो भूमिका यो हो भन्ने कुरा पनि नबुझेका मान्छेहरू पुग्नु भएको कारणले गर्दाखेरि यस्तो भएको। नभए राष्ट्रिय मानवाधिकार आयोगले यो घटनामा पनि अनुसन्धान गर्नुपर्छ। यहाँ त मानवाधिकारको उल्लङ्घनको प्रश्न छ नि त, नागरिकको मानवाधिकारको उल्लङ्घनको प्रश्न राज्यको तहबाट जहाँ भएको प्रश्न उठ्छ त्यो प्रश्न उठेका हरेक मामिलाहरू राष्ट्रिय मानवाधिकार आयोगले अनुसन्धान गर्नुपर्छ र मुद्दा चलाउनु पर्ने रहेछ भने सिफारिस गर्नुपर्छ। संविधानले त्यही भन्छ, म संविधानभन्दा बाहिरको कुरा गरिराखेको छैन। एक। दोस्रो, सर्वोच्च अदालतले यो मान्छे चाहिँ निर्दोष ठहर्छ भनेर भोलि फैसला गर्छ। निर्दोष ठहरेपछि यो मान्छेलाई थुनाबाट छाडिदिनु भनेर सर्वोच्च अदालतले चाहिँ के गर्छ भन्दाखेरि जिल्ला अदालतलाई लेख्छ। जिल्ला अदालतले कारागारलाई छोडिदिए भन्छ, किनभने अभिलेख त सजायको अभिलेख लगत, कैदको लगत राख्ने भनेको त जिल्ला अदालत हो नि त, जिल्ला अदालतमा हुन्छ नि त लगत, प्रहरीसँग त हुँदैन, प्रहरीले लगत राख्दैन हेर्नु होइन। अनि त्यो लगत काट्ने काम पनि त्यहीँ गर्ने हो, अदालतले फैसलामै भन्छ यसको चाहिँ लगत कट्टा गर्नु, कैद कट्टा गर्नु भन्ने फैसला पनि चाहिँ त्यो फैसलामा लेखेकै हुन्छ, तफसिल खण्ड भन्नेमा लेखिएको हुन्छ। त्यसअनुसार तल चाहिँ निर्देशन गएपछि अनि उसले चाहिँ छुटकारा पाउने हो। हामीले गरेका छौँ त 3 दिन लागेको छ, सर्वोच्च अदालतबाट भयो उसले चाहिँ छुटकारा पाउने भन्यो, अब त्यो त्यस पछाडि उसले त्यहाँ लेख्नु पर्यो, त्यहाँबाट त्यहाँ लेख्नु पर्यो गरेर कारागारमा पुगेर छुट्दाखेरि 3 दिन पछाडि छुटेको अवस्थासम्म छ। अनि एउटा नागरिकलाई त्यसरी चाहिँ के अरे छुट्ने बेलामा चाहिँ 3-3 दिनसम्म जेलमै राख्ने, अनि अर्को नागरिकलाई चाहिँ के भन्दाखेरि यहाँ एउटा चाहिँ अधिकृतले ल यो मान्छेलाई चाहिँ समातेर ल्याएर थुनिहाल त भनेर ठाडो आदेश दिँदाखेरि त्यसको चाहिँ तामेल गर्ने प्रहरी चाहिँ दोषी होइन। प्रहरीले कानुन मान्नु पर्ने कि नपर्ने प्रश्न यही हो।
हो, त्यही त। जस्तो अघि अहिले धेरैवटा आयाममा हामीले कुराकानी गऱ्यौँ नि, ती अधिकारी जसले हुनसक्छ उनलाई मानसिक समस्या थियो होला, हुनसक्छ उनी कोहीबाट प्रभोग भयो होला, हुनसक्छ उनलाई सनक चढ्यो होला, जेसुकै भयो होला, उनले जेसुकै कारणले त्यसो गरे तापनि जसरी चाहिँ प्रहरी कुद्यो नि, कागले कान लयो भने चाहिँ कान छाम्ने कि कागको पछि कुद्ने भने जस्तो कान नछामिकन कागको पछाडि कुदेर कागै लिएर आयो क्या यहाँ प्रहरीले।
यहाँ भएकै त्यही हो, मिल्दैन मिल्दैन मिल्दैन।
त्यसो गर्न चाहिँ मिल्छ कि मिल्दैन भन्ने विषय हो नि त।
त्यस कारणले हाम्रो अनुसन्धान पद्धतिमा पनि सुधार आवश्यक देखियो, अनुसन्धान पद्धति पनि विकारयुक्त देखियो, अभियोजन पद्धति पनि विकारयुक्त देखियो, न्याय सम्पादन पूर्वपक्षको सिलसिला पनि विकारयुक्त देखियो। समस्या त सर्वोच्चले नै सिर्जना गरे हो भने फेरि पनि बेन्चैलाई भन्छु म, बेन्चै यसमा जिम्मेवार छ फेरि। किन भन्नु होला भने सँगै परेका दुईटा निवेदनमा एउटालाई थुन भनेर भनिदियो, अर्कोलाई चाहिँ अर्कोको बारेमा चाहिँ निर्णय गर्दैन,
उसले त्यसैमा खेलेर ठोकिदियो।
अब उसले त्यसमा खेलेर ठोकिदियो। त्यसैले त्यो जुन बेन्चहरूले हेरे योभन्दा अगाडि सँगै परेका उस्तै प्रकृतिका मुद्दामा एकैचोटि निर्णय दिएन भने के हुँदो रहेछ भन्ने पाठ सिक्ने कि नसिक्ने, अब यो प्रश्न पनि छ। त्यसैले यो प्रश्न न्यायाधीशलाई पनि छ, यो प्रश्न सिङ्गो न्यायपालिकाको निष्पक्षताको प्रश्नमा पनि छ, प्रहरीको व्यावसायिकताकोमा पनि छ, सबै त्यो जोडिएको छ यो। र सँगसँगै अनुचित राजनीतिकरणको पनि यसमा चाहिँ अब सन्देह चाहिँ देखा पर्यो,
यसले त हाम्रो न्यायिक अनुहार, यसले हाम्रो प्रशासनिक अनुहार, यसले हाम्रो राजनीतिक अनुहार, यसले हाम्रो प्रहरीको अनुहार, सबै अनुहारलाई एउटै ऐनामा छर्लङ्ग ककटेल बनाएर देखाइदियो होइन यो विषयले।
बनाएर देखाएको छ। अनि हाम्रो ह्युमन राइटप्रतिको, मानवाधिकारप्रतिको हाम्रो प्रतिबद्धता
क्या मजाक के, एउटा मान्छे खुर्र चिठी लिएर जान्छ, हतार हतार पुलिस जान्छ, टक्क समाउँछ, एकछिनमा समाचार आउँछ, ए यो त भएकै होइन भन्ने कुरा आउँछ, खुर्र बेलुका छोड्छ, ए यो दिनलाई नै समा भन्छ, समाउँछ, अनि सबै रमिते भन्छौँ क्या हामी सबैजना। त्यो यस्तै मजाक चलिरहेको छ नि सर यो देशमा।
भइरहेछ त्यही। त्यसैले हाम्रो कानुनको शासन बडो सङ्कटमा छ। यो कानुनको शासनमा म चाहिँ के अनुरोध गर्छु भने अनुसन्धानमा काम गर्ने साथीहरू, अभियोजनमा काम गर्ने साथीहरू, न्याय सम्पादन गर्ने श्रीमानहरू, हामी बचाउ कानुन व्यवसायीहरू सबैले मानवाधिकारलाई केन्द्रमा राखेर काम गर्न थालौँ।
ठ्याक्कै मेरो अन्तिम प्रश्न यही सन्दर्भमा, एउटा फेरि सङ्कट आइलागेछ, सायद अब यस्तो खालको मुद्दा पहिला परेको पनि थिएन होला, सायद पहिलो केस होला। अब उसलाई मुद्दा चाहिँ के चलाउने भन्ने अहिले अनुसन्धान गरेर पनि समस्या परिरहेको छ। अब ठ्याक्कै यस्तो अपराधको लागि यही हुन्छ सजाय भनेर थुकिएको पनि केही छैन कि कसो हो, नयाँ नयाँ खालको यो समस्या देखा पर्यो कि ठ्याक्कै अब ती अधिकारी जसले यो काम गरे उनीमाथि कुन मुद्दा चलाउने भन्ने नै एक खालको सङ्कट जस्तो देखा पर्यो।
अनि त्यो होइन, त्यो
सर र सरले हेर्दा यो प्रकृतिमा चाहिँ कुन कुन मुद्दा आकर्षित हुन सक्ने अथवा के देखिन्छ?
होइन, अब अहिले सर्वोच्च अदालतले एउटा काम नगरिदिएको भए हुन्थ्यो। त्यो चाहिँ त्यो जुन दफा लेखेर पठायो नि प्रहरीलाई, त्यो काम गर्नु हुँदैन थियो। मैले देखेको चाहिँ प्रहरीलाई यिनले यो सम्बन्धी भनौँ न त्यो संहितामा भएको जुन परिच्छेद छ यो परिच्छेदसँग सम्बन्धित कसुर गरे त्यतिसम्म भन्नु पर्थ्यो होइन। बाँकी त तिमीले अनुसन्धान गरेर पत्ता लगाउने हो नि कुन चाहिँ कसुर गरे हो भने त अनुसन्धान नै नगरे त पत्ता लाग्दैन नि त।
अनुसन्धान गर्नेले त आफूले गरेको अनुसन्धानको कसुर पत्ता लगाउने कि उसको साझेदारी देखियो नि त हजुर, साझेदारी देखियो नि त यहाँ
अब यहाँ त के, यहाँ त त्यही समस्या भयो। अब अनुसन्धान अधिकारीले आफ्नो स्वतन्त्र तरिकाले भनौँ न ल त्यो अब अहिलेको भन्दा चर्को सजाय हुने गरेको कानुनको व्यवस्था रहेछ, सरकारी वकिलसँग परामर्श गर्दाखेरि होइन यसमा त यो कसुर त यो चाहिँ पो गरे हो त भन्ने निष्कर्षमा पुगेको अवस्था भयो प्रहरीको भने उसले मुद्दा चलाउन सक्दैन। किन भन्दा सर्वोच्च अदालतले पहिले नै किटान गरेर दिएको छ। त्यसकारण मैले अघि त्यत्तिकै भनेको होइन कि सर्वोच्च अदालतले त्यो कुरा लेख्नु हुँदैन थियो भनेर। फौजदारी न्याय
होइन, हताशमा भयो नि त, एकाएक चाहिँ भूकम्प आए जस्तो भयो नि त हजुर।
अनि होइन फौजदारी न्याय
त्यो बुद्धि विवेक पुर्याउने भन्दा पनि हतार हतार केही न केही गरिहाल्नु पर्ने स्थिति आयो कि
सुन्नु न, फौजदारी न्याय भनेको त्यस्तो एकदम तत्काल गर्ने, त्यसरी एकदम हडबडाएर गर्ने भन्ने चिज होइन। हामी त पञ्चायतकालमै सिरियलले हेर्ने मुद्दामा पनि ए फौजदारी न्यायका यी यी मापदण्ड तिमीले पुरा नगरिकन गरेछौ त्यस कारणले यो प्रतिवादीले सफाइ पाउँछ भन्दै आएको अदालत हो नि त हाम्रो त।
आदेश आएकै थिएन।
त्यसको पनि सर्वोच्च अदालत जसले चाहिँ के गर्छ भन्दा हाम्रा सबै मौलिक हकहरूको रक्षा गर्छ, त्यही मान्छौँ नि हामीले। अनि त्यहाँबाट यस्तो काम भएपछि विशेष नागरिक होइन,
घटना त घटिसक्यो, केही न केही न केही निरूपण त गर्नुपर्ने थियो नि त। रेशम चौधरीले आउँदै नआएको आदेशमा पक्राउ परेर पहिला सुतेको ओछ्यान गरेर हेरिसकेछन् बिचरा, त्यो मेरो मुसा कहाँ पुग्यो होला, मैले पालेको मुसा भनेर उनी मुसा खोज्न थालिसके, यहाँनिर टुसा नै पलाएको छैन आदेशको भनेपछि त।
त्यही त अब त्यो यसमा त्यही त विभिन्न तहको यो यस्तालाई भन्छन्, अङ्ग्रेजीमा चाहिँ यसलाई के भन्छ भने यो तरिकालाई अब हाम्रोमा भन्दाखेरि चाहिँ न्यायको अधिग्रह गएको भन्छन् के, नेपालीमा भन्दाखेरि चाहिँ होइन गर्भपात भएको जस्तो हो नि त यो भनेर त न्यायको चाहिँ गर्भपात भएको जस्तो अवस्था हो यो होइन। मिसक्यारिज अफ जस्टिस भन्ने चाहिँ कोर्स अहिले यसमा सुरु भयो। यो एकदम खतरनाक चिज हो। यस चिजबाट यसलाई बचाउनुको निमित्त महान्यायाधिवक्ताले, प्रहरीले, अदालतले तिनटै तहबाट अत्यन्तै सचेतताका साथ काम हुनुपर्छ। होइन भने यसले अत्यन्तै गलत सन्देश लिएर जान्छ। त्यही अदालतको त्यही कर्मचारीलाई लाउनु पर्ने मुद्दा लाउन नसक्ने अदालतले हामीलाई के न्याय देला भनेर भोलि आम जनतामा त्यो किसिमको एउटा चाहिँ वितृष्णा न्यायपालिकाप्रति रहने खतरा यसमा जोडिएको छ। किनभने उनले पनि न्याय पाउनुपर्छ, फेरि न्याय उनको पनि हकको कुरा हो। त्यति गरे उनले त्यहाँ त्यो गरे, त्यस कारणले अब यो चाहिँ अमान्छे भइसक्यो भन्न त मिल्दैन नि त। उसले गरेको कुरामा यदि उसको मानसिक स्वास्थ्य ठिकै छ, उसले कुनै नियतवश गरेको छ भने चर्को सजाय हुने गरेको बन्दोबस्त छँदैछ, उसलाई त्यो सजाय चर्को होला। होइन अब भुलवश भएको अवस्था छ, मानसिक अस्वस्थताको परिणतिको रूपमा आएको रहेछ भने कम्ती सजाय पाउने गरी चाहिँ टुङ्ग्यो पर्ने होला। तर एकदम स्वच्छ ढङ्गले, सफा ढङ्गले, व्यवस्थित ढङ्गले अनुसन्धान पनि हुनु पर्यो, अभियोजन पनि हुनु पर्यो, पूर्वपक्ष पनि हुनु पर्यो।
हस्, महत्त्वपूर्ण समयको लागि सरलाई धेरै धेरै धन्यवाद। Thank you so much.